यशैयाको पुस्तक अध्याय 27। त्यस दिन परमप्रभुले आफ्नो डरलाग्दो शक्तिशाली र ठुलो तरवारले त्यो कुल्चने सर्प लिव्यातन, त्यो गुडुली बस्ने सर्पलाई दण्ड दिनुहुनेछ। उहाँले समुद्रको विशाल अजिङ्गरलाई मार्नुहुनेछ। त्यस दिन फल दिने एउटा सुन्दर दागबारीको विषयमा गीत गाओ। म परमप्रभु त्यसको हेरचाह गर्छु, म त्यसमा निरन्तर पानी हाल्छु, म रात दिन त्यसको रेखदेख गर्छु, नत्र त कसैले त्यसलाई नोक्सानी गर्ला। म रिसाएको छैन, सिउँडी र काँडाहरूले मलाई रोक्न उम्रेका भए त म तिनीहरूका विरुद्धमा लडाइँ गर्न जाइ लाग्ने थिएँ, म तिनीहरूलाई जलाउने थिएँ। तिनीहरू शरण लिन म कहाँ आउन्, तिनीहरू मसित मिलाप गरून्, हो तिनीहरू मसित मिलाप गरून्। आउने दिनहरूमा याकूबले जरा गाड्नेछ, इजरायल फुल्ने र फल्नेछ र समस्त पृथ्वीलाई फलले भर्नेछ। के त्यसलाई हिर्काउनेहरूलाई हिर्काउनु भए झैँ उहाँले त्यसलाई हिर्काउनु भयो? त्यसलाई मार्नेहरू मारिए झैँ के त्यो पनि मारियो? तपाईँले त्यससित झगडा तथा त्यसलाई देश निर्वासन गरेर त्यससित युद्ध गर्नुहुन्छ। पूर्वीय बतास चलेको दिनमा जस्तै उहाँले त्यसलाई भयङ्कर वायुको झोक्काले उडाइदिनुहुन्छ। यसैद्वारा याकूबको अधर्मको प्रायश्चित गरिनेछ र त्यसको पाप दूर गरिएको सारा फल यही नै हुनेछ। जब त्यसले वेदीका सबै ढुङ्गाहरू खरी ढुङ्गा झैँ चकनाचुर पार्छ, तब असेरा देवीका खम्बा र धूप बाल्ने वेदीहरू फेरि खडा हुने छैनन्। सुरक्षित सहर निर्जन भयो, निर्जन र त्यागिएका वासस्थान उजाड भूमि झैँ भयो। त्यहाँ बाछाहरू चर्छन्, त्यहाँ तिनीहरूले विश्राम गर्छन् र तिनीहरूले त्यसका हाँगाहरू लुछेर नाङ्गै बनाउँछन्। जब त्यसका ससाना हाँगाहरू सुक्छन् तब ती भाँचिन्छन् र स्त्रीहरू आएर ती आगोमा जलाउँछन्, किनकि समझै नभएको यो एक जाति हो। यसै कारण तिनीहरूलाई बनाउनु हुनेले तिनीहरूमाथि टिठ्याउनुहुन्न र तिनीहरूका सृष्टिकर्ताले तिनीहरूमाथि निगाह गर्नुहुन्न। त्यस दिन परमप्रभुले बगिरहने युफ्रेटिस नदीदेखि मिश्रको खोलासम्मै आफ्नो अन्न छाँट्नुहुनेछ र हे इजरायली, तिमीहरू चाहिँ एक एक गरी जम्मा गरिनेछौ। त्यस दिन एउटा ठुलो तुरही बज्नेछ। अश्शूरमा नष्ट हुनेहरू र मिश्र देशमा निर्वासित भएकाहरू आएर यरूशलेमको पवित्र पर्वतमा परमप्रभुको आराधना।